नमस्ते तथा हार्दिक स्वागत छ तपाईं सबैजनालाई मेरो यस युट्युब च्यानलमा। मैले आज विशेष गरी सुदुरपश्चिम प्रदेशको हरेक प्राविधिक क्षेत्रको लागि एकदमै धेरै उपयुक्त हुने तरिकाले सुदुरपश्चिम प्रदेशको विषयमा सामान्य जानकारी, प्रदेशको विषयमा चाहिँ सामान्य जानकारी सम्बन्धी विषयलाई समावेश गरेर छोटो भिडियो तयार गरेर तपाईमाझ प्रस्तुत गर्ने कोसिस गरेको छु। आशा छ तपाईले कति पनि स्किप नगरेर हेर्नुभयो भने यो 10-15 मिनेटको समयमा तपाईलाई एकदमै धेरै सुदुरपश्चिम प्रदेशको विषयमा एकदमै धेरै हरेक प्रकारको प्राविधिक तथा अप्राविधिक लोकसेवाको लागि एकदमै धेरै महत्त्वपूर्ण प्रश्नहरू चाहिँ यो भिडियोबाट चाहिँ तपाईले पाउनुहुनेछ। सुरुमा छ प्रदेशको नाम। प्रदेशको नाम चाहिँ सुदुरपश्चिम प्रदेश रहेको छ। यो त सामान्य कुरा भइहाल्यो हैन, यस्तो कुराहरू जसले पनि जानिहाल्छ। प्रदेशको स्थापना चाहिँ यो नेपालको संविधान 2072 साल असोज 3 गते नेपालको संविधान जारी भए पश्चात नेपाल चाहिँ सङ्घीय राज्यमा गयो र सङ्घीय राज्य अनुसार चाहिँ 7वटा प्रदेशहरूको स्थापना भयो हैन। त्यही प्रदेश अन्तर्गत 7 नम्बर अथवा चाहिँ सातौं प्रदेश, सातौं स्थानमा चाहिँ स्थापना भएको प्रदेश होइन कि 7 नम्बर प्रदेश चाहिँ को रूपमा चाहिँ सुदुरपश्चिम प्रदेश स्थापना भयो। अनि प्रदेशको राजधानी चाहिँ 2075 साल असोज 12 गते दोस्रो अधिवेशन भनेको दोस्रो अधिवेशन 46औं बैठकले प्रदेशको नाम सुदुरपश्चिम प्रदेश भनेर चाहिँ निर्धारण गर्यो। यो चाहिँ सुदुरपश्चिम प्रदेशको चाहिँ बैठक हो, प्रदेश बैठक हो। अनि कतिौं बैठकले भन्यो भने चाहिँ यो चाहिँ 26औं बैठकले सुदुरपश्चिम प्रदेश निर्धारण गर्यो भने अनि यसको नगर के अरे यसको राजधानी चाहिँ कहाँ राख्ने त भन्दाखेरि राजधानीको लागि चाहिँ कैलाली जिल्लाको गोदावरी नगरपालिकाको 2 नम्बर र 4 नम्बरलाई समेटेर प्रदेशको स्थायी राजधानी घोषणा गरियो। यो चाहिँ अलिकति महत्त्वपूर्ण हुन सक्छ। अनि सुदुरपश्चिम प्रदेशको भौगोलिक अवस्थितिलाई हेर्दाखेरि चाहिँ यसको अक्षांश चाहिँ 28 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 9 मिनट उत्तरी अक्षांशमा रहेको छ, अवस्थित रहेको छ भने देशान्तर भनेको चाहिँ 80 डिग्री 09 मिनटदेखि 81 डिग्री 25 मिनटसम्म चाहिँ यसको अक्षांश रहेको छ। यो त सजिलो, यसलाई यसरी पढे पनि हुन्छ, 28 22 22 30 9 अनि 80 9 र 81 25 गरेर 28 30 80 81 28 30 80 81 हेऱ्यो भने यो सजिलैसँग सकिन्छ। अनि उचाइ चाहिँ 109 मिटर चाहिँ कैलाली जिल्लाको चाहिँ कैलाली जिल्ला चाहिँ 109 मिटरदेखि 7132 को चाहिँ अप हिमालसम्म चाहिँ यसको उचाइ रहेको छ। भनेको मतलब यसको उचाइ भौगोलिक क्षेत्र अथवा चाहिँ भूधरातलको हिसाबले पनि यो तराईदेखि एकदमै उच्च हिमाली क्षेत्रसम्मको अवस्थिति, भौगोलिक अवस्थिति रहेको छ। अनि प्रदेशको सिमाना हेर्दाखेरि प्रदेशको सिमानामा पूर्वमा सुर्खेत, दैलेख, कालीकोट, मुगु र बर्दिया भन्ने छ। अब यो कतिपय ठाउँहरूमा हेर्दाखेरि चाहिँ यो चाहिँ जस्तै कर्णाली प्रदेशको सुर्खेत लेखेको पनि भेटिन्छ, तर अब त्यति धेरै कुराहरू चाहिँ मैले लेख्न आवश्यक ठानेन, किनभने लोकसेवा तयारी गर्ने यहाँसम्म पुगेको विद्यार्थीहरूलाई सुर्खेत, दैलेख, कालीकोट, मुगु कर्णाली प्रदेशमा पर्छ र बर्दिया लुम्बिनी प्रदेशमा पर्छ भन्ने त थाहा भइ नै हाल्छ हैन। अनि पश्चिममा चाहिँ भारतको उत्तराखण्ड पर्छ भने, पश्चिममा भारतको उत्तराखण्ड पर्छ भने उत्तरमा चाहिँ हुम्ला र चीनको तिब्बत भनेको छ। अब हुम्ला भन्ने पनि यसलाई चाहिँ कर्णाली प्रदेशको हुम्ला जिल्ला भन्न पनि सकियो हैन, नत्र यसर्थ कर्णाली जिल्लाभित्र हुम्ला पर्छ भन्ने थाहा अधिकांश थाहा हुन्छ, त्यसैले हुम्ला र चीनको तिब्बत। दक्षिणमा चाहिँ भारतको उत्तर प्रदेश पर्छ है, यसमा यो सुदुरपश्चिम प्रदेशको। अनि प्रदेशको क्षेत्रफलको तुलना गर्दाखेरि अब यो प्रदेशको क्षेत्रफललाई चाहिँ तुलना गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति फरक फरक दृष्टिकोणले चाहिँ यसलाई राखिएको छ। एउटा चाहिँ के छ भने नेपालको क्षेत्रफल चाहिँ लिपुलेख र लिम्पियाधुराको क्षेत्रफल बाहेकको क्षेत्रफल चाहिँ राखेर एउटा प्रतिशत निकालेको छ, जुन चाहिँ सुदुरपश्चिम प्रदेशको प्रथम अथवा पहिलो अथवा प्रथम पञ्चवर्षीय योजना 2078-79 देखि 82-83 ले एउटा चाहिँ नेपालको क्षेत्रफललाई चाहिँ लिपुलेख र लिम्पियाधुरा समेत मानेर चाहिँ यसको आधार मानेको छ भने अनि सुदूरपश्चिमकै मुख्यमन्त्री कार्यालयको आधिकारिक पेजमा हेर्दाखेरि चाहिँ त्यसको परिभाषामा चाहिँ नेपालको क्षेत्रफल चाहिँ पहिलेकै 1,47,181 वर्ग किलोमिटरको आधारमा मानेको छ। तर यो दुईवटै तथ्याङ्कलाई मैले राखिदिएको छु र अब बढी आधिकारिक को हो भन्ने कुरा त अब हामीलाई थाहा छ, किनभने नेपालको संविधान नै संशोधन भएर प्रशासनिक नक्सा नै परिमार्जित भइसकेको अनि त्यति सबै गरेर अनि लिपुलेख र लिम्पियाधुरा जोडिसकेपछि आधिकारिक रूपमा चाहिँ स्वाभाविकै तरिकाले यो क्षेत्रफल हुन्छ नै हैन। त्यसैले यसको चाहिँ नेपालको कुल क्षेत्रफलको 19,999.28 वर्ग किलोमिटर सुदूरपश्चिम प्रदेशले ओगटेको छ। अनि यो अन्तर्गत पनि कति प्रतिशत हुन्छ त भन्दाखेरि नेपालको जम्मा चाहिँ 13.55% क्षेत्रफल चाहिँ सुदूरपश्चिमले ओगटेको छ भने यो क्षेत्रफलको हिसाबले पाँचौं ठुलो प्रदेशमा पर्छ है, अथवा प्रदेशको यो चाहिँ पाँचौं ठुलो प्रदेशमा चाहिँ पर्छ यो क्षेत्रफलको हिसाबले। अनि सुदूरपश्चिम प्रदेशको जम्मा क्षेत्रफल 19,999.28% क्षेत्रफललाई विभिन्न भूधरातले हिसाबले हेर्दाखेरि है, अब यो चाहिँ अब भौगोलिक क्षेत्रको हिसाबले हेऱ्यो भने नेपाललाई तराई, चुरे तथा शिवालिक, मध्य पहाड, उच्च पहाड र उच्च हिमाल गरेर पाँच भागमा विभाजन गरिएको छ हैन। त्यस्तै गरी भूधरातलको हिसाबमा, भूधरातले हिसाबले चाहिँ नेपाललाई चाहिँ यो चाहिँ हिमाली, पहाडी र तराई भनेर चाहिँ विभाजन गरिएको छ। त्यस्तै गरी अब स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐन 2074 हेऱ्यो भने त्यसमा फेरि हिमाली क्षेत्र, पहाडी क्षेत्र र भित्री मधेस भनेर चाहिँ छुट्टा छुट्टै तरिकाले वर्गीकरण गरिएको छ। हो, जस अनुसार चाहिँ सुदूरपश्चिम प्रदेशको जम्मा क्षेत्रफलको 8,392.28 वर्ग किलोमिटर अथवा 41.96% क्षेत्रफल चाहिँ हिमाली क्षेत्रले ओगटेको छ। यसको मतलब चाहिँ सुदूरपश्चिम प्रदेशको धेरै जस्तो क्षेत्रहरू अथवा अधिकांश क्षेत्र चाहिँ हिमाली क्षेत्रमा अवस्थित रहेको छ भने अनि सुदूरपश्चिम प्रदेशको मध्य पहाडी क्षेत्रले चाहिँ 6,750 वर्ग किलोमिटर अथवा 33.75% क्षेत्रफल ओगटेको छ भने अनि के अरे तराई क्षेत्र हो, यो तराई क्षेत्र हुन पर्नेमा चाहिँ हिमाली भएछ। तराई क्षेत्रले चाहिँ 4,857 है, 4,857 अथवा 24.29% क्षेत्रफल ओगटेको छ। भनेको मतलब चाहिँ तराई क्षेत्र चाहिँ एकदमै कम क्षेत्रफल ओगटेको छ। यो चाहिँ तराई हो। अनि हिमाली क्षेत्रमा पर्ने जिल्लाहरू पनि कहिलेकाहीँ सोध्न सक्छ। हिमाली क्षेत्रमा पर्ने जिल्लाहरू चाहिँ दार्चुला, बझाङ र बाजुरा रहेका छन् भने त्यस्तै पहाडी क्षेत्रमा पर्ने जिल्लाहरूमा चाहिँ अछाम, डोटी, बैतडी र डडेलधुरा रहेका छन्। त्यस्तै तराई क्षेत्रमा पर्ने जिल्लाहरू चाहिँ कैलाली र कञ्चनपुर जिल्ला चाहिँ तराई क्षेत्रमा रहेका छन् सुदूरपश्चिम प्रदेशको। अनि प्रदेशमा रहेको जिल्लाहरूको विवरण चाहिँ सर्टकटमा हेर्दाखेरि अब यो अलिकति महत्त्वपूर्ण तरिकाको हिसाबले चाहिँ अब सबै जिल्लाको क्षेत्रफल सोध्न त्यति सम्भव हुँदैन। त्यसैले सबैभन्दा ठुलो जिल्ला चाहिँ बझाङ हो, 34,422 वर्ग किलोमिटर रहेको छ भने सबैभन्दा सानो जिल्ला चाहिँ बैतडी 1,482 वर्ग किलोमिटर रहेको छ। यो यसको स्रोत चाहिँ, यो तथ्याङ्क चाहिँ कहाँबाट साभार गरिएको हो त भन्दाखेरि यो चाहिँ सुदूरपश्चिम प्रदेशको प्रथम पञ्चवर्षीय योजना 2078-79 देखि 82-83 को जुन पञ्चवर्षीय योजना छ, यो योजनाबाट चाहिँ यो तथ्याङ्कहरू चाहिँ साभार गरिएको हो है। अनि नेपालको क्षेत्रफललाई चाहिँ 1,47,181 मान्दाखेरि चाहिँ अब यो यस्तो खालको तथ्याङ्क चाहिँ राखेको छ यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको चाहिँ आधिकारिक पोर्टलमा। यो पनि अब त्यति धेरै चाहिँ यो आधिकारिक चाहिँ हुँदैन, तर कहिलेकाहीँ के हुन सक्छ भने हामीले सबैतिर हेर्दै जाँदाखेरि चाहिँ एक ठाउँ चाहिँ एउटा प्रकारको तथ्याङ्क हैन अथवा प्रतिशत, जस्तै 1 लाख सुदूरपश्चिमको लिपुलेख र लिम्पियाधुराको क्षेत्रफल हाल्दाखेरि चाहिँ 41 पोइन्ट आछ भने यसमा 40 आयो, कसरी आयो भन्ने कुरा हुन्छ। यसैले यो काहीँ चाहिँ दुईवटा तथ्याङ्क चाहिँ फरक फरक भेटियो भने यसको रिजन चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ नेपालको पुरानो क्षेत्रफललाई आधिकारिक मानेर गरेको त के अरे विश्लेषण हो भने, वर्गीकरण हो भने अर्को चाहिँ नेपालको नयाँ क्षेत्रफललाई चाहिँ मानेर गरेको वर्गीकरण हो।
अनि अर्को चाहिँ प्रदेशको भू उपयोगको अवस्थिति भनेको छ। प्रदेशको भू उपयोगको अवस्थिति चाहिँ यो चाहिँ अब प्रदेशका विभिन्न प्रकार प्रदेशको पञ्चवर्षीय योजनामा अनि अर्को चाहिँ प्रदेशको के अरे त्यही आधिकारिक पोर्टलहरूमा अझ विभिन्न प्रकारको वेबसाइटहरूमा विभिन्न प्रकारको तथ्याङ्कहरू भेटिने गरेको छ यो हैन। यद्यपि यसको चाहिँ अब यसको लागि चाहिँ आधिकारिक रूपमा चाहिँ एकदमै धेरै चाहिँ National Land Cover Monitoring System अथवा NLCMS भन्छ नेपालको के अरे Forest Research and Training Centre है, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रले चाहिँ नेपालमा चाहिँ अहिले हालसम्म चाहिँ दुईवटा, एउटा चाहिँ विक्रम सन् 2000 देखि 2019 सम्म र अर्को चाहिँ 2020 देखि 2022 सम्ममा चाहिँ यो नेपालको चाहिँ ल्यान्ड कभर है, नेपालको ल्यान्ड कभरको प्याटर्न चाहिँ कस्तो छ भनेर एनालाइसिस गरेको थियो। अनि 2000 देखि 2019 सम्मको चाहिँ भू उपयोग परिवर्तनको अवस्थिति के छ भनेर चाहिँ एउटा अनुसन्धान गर्यो भने अनि त्यो 2019 को प्रतिवेदन चाहिँ 2022 मा आयो। अनि फेरि 2020 देखि 2022 सम्मको फेरि के अरे भू उपयोगको अवस्थिति कस्तो छ भनेर चाहिँ फेरि एउटा अध्ययन गरेको थियो, त्यसको प्रतिवेदन चाहिँ 2024 मा आयो है, यसको रिपोर्ट चाहिँ 2024 मा आयो। हो त्यो 2024 ले चाहिँ नेपालको कुन कुन नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्रफल कुन कुन क्षेत्रले ओगटेको छ अनि प्रदेश अनुसार कुन कुन प्रदेशमा कति कति क्षेत्रफल चाहिँ कुन कुन क्षेत्रले ओगटेको छ भनेर चाहिँ यसले एनालाइसिस गरेको थियो। जस अनुसार चाहिँ highest proportion of land in this province is covered by forest covering भनेको छ। भनेको मतलब सुदुरपश्चिम प्रदेशको जम्मा क्षेत्रफल मध्ये चाहिँ सबैभन्दा धेरै चाहिँ 51.33% क्षेत्रफल चाहिँ वनले ओगटेको छ। सुदुरपश्चिम प्रदेशको जम्मा क्षेत्रफलको 51.33% क्षेत्रफल वनले ओगटेको छ भने अनि अन्य खेतीयोग्य जमिनले चाहिँ 22.31% छ, सेकेन्डमा छ यो हैन, अथवा चाहिँ के अरे यो कृषियोग्य जमिन भन्न पनि सकिन्छ यसलाई, क्रप ल्यान्ड भनेको। अनि त्यस्तै घाँसे मैदान है, घाँसे मैदान चाहिँ यो 12.67% ओगटेको छ। यो शुक्लाफाटामा धेरै ठुलो सबैभन्दा ठुलो घाँसे मैदान छ सुदूरपश्चिमको। यो पनि अलिकति महत्त्वपूर्ण हुन सक्छ किनभने यो प्राकृतिक स्रोत र साधनबाट यस्ता प्रश्नहरू सोध्न सक्ने सम्भावना धेरै हुन्छ। अनि अर्को छ के अरे स्नो हिउँले ढाकेको क्षेत्रफल चाहिँ 4.29% छ। अनि त्यस्तै बेड रक भनेको नाङ्गो चट्टानहरूले ढाकेको क्षेत्रफल 2.47% छ। अनि अर्को चाहिँ ग्लासियर हिउँले ढाकेको क्षेत्रफल चाहिँ के अरे बिल्ट अफ एरिया भनेको चाहिँ बस्तीहरू भएको क्षेत्र चाहिँ 2.42% छ। अनि ग्लेसियर भनेको हिमनदीहरूले ढाकेको क्षेत्रफल चाहिँ 1.85 छ। अनि त्यस्तै अदर वुडेड ल्यान्ड भनेको अन्य काष्ठ क्षेत्र भन्छ। यो अन्य काष्ठ क्षेत्रको चाहिँ वनको लोकसेवाको लागि चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। यो वन र फरेस्ट र अदर वुडेड ल्यान्ड अन्य काष्ठ क्षेत्रले ढाकेको चाहिँ 1.71% रहेको छ भने अनि रिभर बेड भनेको खोलाहरूले ढाकेको 0.5 छ। अनि अर्को वाटर बडीले पानीहरूले ढाकेको चाहिँ 0.37 र बेड सोइल भनेको एकदमै नाङ्गो माटो हो। यस्तो यो क्षेत्र चाहिँ कति छ त 0.02% रहेको छ। यो चाहिँ एकदमै लेटेस्ट हो, नेपालको चाहिँ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रले गरेको सर्वेक्षण। जस्तै यो स्रोतमा राख्दैछु मैले, राष्ट्रिय भू उपयोग अनुगमन प्रणाली 2024 देखि 2025 को प्रतिवेदन अनुसार चाहिँ यो तथ्याङ्क चाहिँ साभार गरिएको हो है। यसको मैले अधिकांश डेटाहरूको चाहिँ सोर्स पनि राखिदिएको छु कहाँबाट आएको भनेर। प्रदेशको राजनीतिक तथा प्रशासनिक विभाजनमा चाहिँ प्रदेशमा को स्थानीय तहहरूको विभाजनको विवरण हेर्दाखेरि चाहिँ प्रदेशमा जम्मा 9वटा जिल्ला रहेका छन्। अनि त्यो अन्तर्गत पनि जम्मा स्थानीय तहको सङ्ख्या 88वटा रहेको छ। 88वटा स्थानीय तहमा चाहिँ एउटा धनगढी उपमहानगरपालिका भइहाल्यो, अनि 33वटा नगरपालिका र 54वटा गाउँपालिका गरेर जम्मा 88वटा स्थानीय तह रहेका छन् सुदुरपश्चिम प्रदेशमा। जम्मा वडाको सङ्ख्या 734 रहेको छ। सुदूरपश्चिमभरिका जम्मा वडाको सङ्ख्या भने सबैभन्दा बढी वडा भएको जिल्ला चाहिँ कैलालीमा चाहिँ 126वटा वडा रहेका छन् भने सबैभन्दा कम वडा भएको जिल्ला चाहिँ डडेलधुरामा 52वटा वडा रहेका छन्। अनि अन्तर्राष्ट्रिय सिमाना जोडिएका जिल्लाहरू जस्तै कर्णाली के अरे सरी सुदुरपश्चिम प्रदेशका 7वटा जिल्लामध्ये चाहिँ 6वटा जिल्लाहरू चाहिँ अन्तर्राष्ट्रिय देशसँग सिमाना जोडिएका छन्। अनि अन्तर्राष्ट्रिय सिमानासँग चाहिँ सिमाना जोडेका स्थानीय तहहरू जम्मा स्थानीय तहहरू चाहिँ जम्मा 20वटा स्थानीय तहहरूको चाहिँ अन्तर्राष्ट्रिय सिमाना भनेको मतलब चाहिँ भारत र चाइना अथवा भारत र चीनसँग सिमाना जोडिएको छ। अनि त्यस्तै प्रतिनिधि सभा निर्वाचन क्षेत्र चाहिँ सुदूरपश्चिममा चाहिँ 16वटा चाहिँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेका छन् भने 32वटा चाहिँ प्रत्यक्ष निर्वाचन सरी प्रदेश सभा रहेका, प्रदेश सभाको 32वटा र प्रतिनिधि सभाको चाहिँ 16वटा निर्वाचन क्षेत्र रहेका छन् भने सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको चाहिँ कैलाली जिल्ला हो। कैलालीमा चाहिँ प्रतिनिधि सभा 5वटा र प्रदेश सभा 10वटा निर्वाचन क्षेत्र रहेका छन्। एकदमै धेरै महत्त्वपूर्ण हुन्छ यो चाहिँ, यो अलिकति धेरै सोध्ने सम्भावना हुन्छ। एकवटा प्रतिनिधि सभा र दुईवटा प्रदेश सभा भएका जिल्लाहरू चाहिँ 6वटा रहेका छन्, जस्तै बझाङ, बैतडी, बाजुरा हैन, अनि अर्को चाहिँ बझाङ, बैतडी, बाजुरा, अनि यो चाहिँ डोटी, दार्चुला, अनि मबाट चाहिँ यसलाई हेर्ने। यसमा चाहिँ यो बझाङ, बैतडी, बाजुरा अनि यो डडेलधुरा हो, यो उ रहेछ, डडेलधुरा, डोटी र दार्चुला है। बझाङ, बैतडी, बाजुरा, डडेलधुरा, डोटी र दार्चुला जिल्लामा चाहिँ के अरे एकवटा प्रतिनिधि सभा र दुईवटा प्रदेश सभा रहेका छन्। अनि कञ्चनपुरमा चाहिँ प्रतिनिधि सभा 3 र प्रदेश सभा 6वटा रहेका छन् भने अछाममा चाहिँ प्रतिनिधि सभा 2 र प्रदेश सभा चाहिँ 4वटा रहेका छन्। यो निर्वाचन क्षेत्रको हिसाबले हेर्दाखेरि चाहिँ प्रदेशको विशेषमा पर्ने भएको भएर यो पनि महत्त्वपूर्ण छ। अब अन्तर्राष्ट्रिय सिमाना हेर्दाखेरि जस्तै भारतसँग मात्रै सिमाना जोडिएका भन्यो भने चाहिँ भारतसँग मात्रै सिमाना जोडिएका कञ्चनपुरका चारवटा स्थानीय तह, जस्तै 4वटा नगरपालिका, यो एकवटा गाउँपालिका, अनि कैलालीको 4वटा स्थानीय तहमध्ये एकवटा उपमहानगरपालिका धनगढी भइहाल्यो हैन, भारतसँग सिमाना जोडिएको, अनि अर्को चाहिँ 2वटा नगरपालिका र एकवटा गाउँपालिका। अनि बैतडीको चाहिँ 3वटा नगर स्थानीय तह छन्, त्यसमध्ये चाहिँ एकवटा नगरपालिका र 2वटा गाउँपालिका। अनि डडेलधुराको 2वटा स्थानीय तह चाहिँ भारतसँग सिमाना जोडिएका छन् भने त्यसमा पनि एउटा नगरपालिका छ भने अर्को चाहिँ गाउँपालिका रहेको छ। अनि दार्चुलाको चाहिँ चारवटा स्थानीय तह चाहिँ भारतसँग सिमाना जोडिएका छन्, जसमा चाहिँ एउटा नगरपालिका र 3वटा गाउँपालिका रहेका छन् दार्चुलाको भने। अब भारत र चीनसँग सिमाना जोडिएको चाहिँ दार्चुलाको ब्यास गाउँपालिका एकदमै महत्त्वपूर्ण छ। यो दार्चुलाको ब्यास गाउँपालिका चाहिँ भारत र चीन दुवैसँग सिमाना जोडिएको छ भने चीनसँग मात्रै सिमाना जोडिएको भनेको बझाङको साइपाल गाउँपालिका चाहिँ चीनसँग मात्रै सिमाना जोडिएको छ। बझाङको साइपाल गाउँपालिका भन्ने चाहिँ चीनसँग मात्रै सिमाना जोडिएको छ। प्रदेशको जनसङ्ख्याको विवरण चाहिँ अब यसको विषयमा यो प्रदेशको जनसङ्ख्या र यसको चाहिँ के अरे स्थानीय तहको सम्पूर्ण जनसङ्ख्याको विषयमा चाहिँ मैले छिट्टै अर्को पार्ट 2 मा चाहिँ लिएर आउनेछु यसको विस्तृत विवरण। तर अहिले प्रदेशको संक्षिप्त परिचयमा हामीले हेर्दाखेरि चाहिँ 2078 सालको जनगणना अनुसार चाहिँ 2,91,64,578 नेपालको जनसङ्ख्या मध्ये जम्मा 26,94,783 जनसङ्ख्या चाहिँ सुदूरपश्चिममा रहेको छ भने जो चाहिँ नेपालको कुल जनसङ्ख्याको 9.32% जनसङ्ख्या हुन आउँछ भनेको मतलब चाहिँ यो पनि एकदमै न्यून जनसङ्ख्या हो हैन। नेपालको 100मा चाहिँ 9.32% जनसङ्ख्या चाहिँ सुदूरपश्चिममा अवस्थित छ भने जसमध्ये चाहिँ पुरुषको जनसङ्ख्या 12,72,786 र महिलाको जनसङ्ख्या 14,21,957 भनेको महिलाको भन्दा पुरुषको भन्दा महिलाको जनसङ्ख्या चाहिँ बढिरहेको छ। अनि प्रमुख नदी नाला तथा तालहरू भनेको छ। यसको चाहिँ यहाँको प्रमुख नदी भनेको चाहिँ सेती र महाकाली नदी चाहिँ प्रमुख नदीको रूपमा मानिन्छन् भने अन्य नदीहरू चाहिँ अथवा अन्य नदी अथवा सहायक नदीहरू हेर्दाखेरि जस्तै चमेलिया नदी, बुढीगङ्गा नदी, दरगङ्गा, सुर्नाया, ढिकढाक, होपरीघाट, रङ्गुन, डोटेलीघाट, के अरे इस्पालघाट, खुबटैया, मोहना, सोरसैया, के अरे वानरा नदीहरू चाहिँ यिनी चाहिँ सुदूरपश्चिममा रहेका चाहिँ सहायक नदीहरू हुन् भने यस क्षेत्रमा पर्ने प्रमुख तालहरू भनेको छ। अब यसको चाहिँ एकदमै धेरै प्रमुख ताल भनेर चाहिँ यसलाई हेर्ने भनेको चाहिँ कैलालीको घोडाघोडी ताल हो हैन। घोडाघोडी ताल चाहिँ यो चाहिँ विश्व सम्पदा जस्तै रामसार विश्वमा चाहिँ विश्वको इरानमा भएको, इरानको रामसार भन्ने सहरमा भएको विश्वमा भएका सिमसारसँग सम्बन्धित देशहरूको चाहिँ रामसार सन्धि भएको थियो। त्यतिखेर चाहिँ रामसार सहरमा त्यो रामसार सन्धिले चाहिँ के गर्यो त भन्दाखेरि विश्वमा रहेका सिमसार क्षेत्रलाई चाहिँ सूचीकृत गर्ने एउटा घोषणा गर्यो, जसलाई रामसार कन्भेन्सन पनि भन्ने, वेटल्यान्ड कन्भेन्सन पनि भन्छ हैन, रामसार सन्धि भन्छ त्यसलाई। त्यही अनुसार चाहिँ नेपालबाट पनि यो घोडाघोडी ताल चाहिँ विश्व रामसार सूचीमा सूचीकृत भएको छ। घोडाघोडी तालसहित नेपालका 10वटा सिमसार क्षेत्रहरू चाहिँ विश्व रामसार सूचीमा सूचीकृत भएका छन्। त्यसैले यो घोडाघोडी ताल कैलाली जिल्लामा पर्छ, यो एकदमै महत्त्वपूर्ण छ। अनि अर्को चाहिँ कञ्चनपुर जिल्लामा रहेको झिलमिला ताल, यो पनि एकदमै महत्त्वपूर्ण छ। बेदकोट ताल भयो, अनि डडेलधुराकोमा रहेको चाहिँ आली ताल, डोटीमा जिल्लामा रहेको छतिवन ताल आदि छन् भने डोटी, अछाम, बझाङ र बाजुरा जिल्लाको बीचमा रहेको खप्तर ताल यस क्षेत्रको प्रमुख आकर्षणको केन्द्र रहेको छ। यी कुरालाई एकदमै धेरै महत्त्वपूर्ण छन्। अनि प्रमुख धार्मिक स्थलमा जस्तै खप्तर त राष्ट्रिय निकुञ्ज नै भइहाल्यो होइन। अब यो खप्तर बाबाकै संरक्षण र खप्तर राष्ट्रिय निकुञ्ज स्थापनाको उद्देश्य नै धार्मिक तथा प्राकृतिक स्रोत साधनहरूको संरक्षण गर्ने, धार्मिक सम्पदाहरू होइन अथवा प्राकृतिक स्रोतहरूको संरक्षण गर्ने उद्देश्यले स्थापना भएको यो खप्तर राष्ट्रिय निकुञ्ज। अनि यो चाहिँ खप्तर डोटीको चाहिँ खप्तर भयो, खप्तर बाबा होइन, अछामको रामारोशन, बाजुराको बडी मालिका, बझाङको तपोवन, ऋषिकुण्ड र सुरमा सरोवर, अनि बैतडीको रौला केदार र सिगास, अनि दार्चुलाको मालिकार्जुन, लटीनाथ र गल्ला केदार र हुनैनाथ, अनि कैलालीको चाहिँ बेहडा बाबा, यिनी चाहिँ सुदूरपश्चिममा रहेका प्रमुख धार्मिक स्थलहरू हुन्। यो पनि एकदमै धेरै महत्त्वपूर्ण हुन सक्छ भने सुदूरपश्चिम प्रदेशमा रहेका प्रमुख मन्दिरहरूमा जस्तै बाजुराको बडी मालिका एकदमै ठुलो मेला लाग्छ होइन। अहिले अस्ति भर्खरै यसमा चाहिँ मेला लागेको थियो, यसमा रक्षाबन्धनकै बेला हो सायद यो। बझाङमा सुरमा देवी, जल्फा देवी, मस्टा र दुर्गा, दार्चुलाको मालिकार्जुन, लाठीनाथ र गल्ला केदार, बैतडीको त्रिपुरा सुन्दरी, अनि निङ्गला सैनी, जगन्नाथ, ईश्वरी गङ्गाधाम, कृष्ण मन्दिर, महारुद्र, मेलौली, भगवती, ग्वाले केदार र राताशिल, अछामको बैजनाथ, बर्मादेवी, डोटीको शैलेश्वरी केदार, लाना केदारेश्वर भयो भने अर्को चाहिँ कञ्चनपुरको सिद्धनाथ, बैजनाथ र विष्णु मन्दिर, त्यस्तै कैलालीको गोदावरी, वनदेवी, बेहडा बाबा, यिन चाहिँ एकदमै सुदूरपश्चिम प्रदेशमा रहेका प्रमुख मन्दिरहरू हुन् भने सुदूरपश्चिममा रहेका प्रमुख पर्यटकीय स्थलहरूमा त अब यसमा सुदूरपश्चिममा रहेको प्रमुख पर्यटकीय स्थल भनेकै त अब एकदमै धेरै भ्रमण गर्ने भनेको घोडाघोडी ताल, कैलालीमा रहेको घोडाघोडी ताल, अनि प्राकृतिक स्रोतबाट हेर्दाखेरि चाहिँ कैलालीमा रहेको घोडाघोडी ताल र अर्को खप्तर राष्ट्रिय निकुञ्ज होइन, अनि अर्को अपिनपा संरक्षण क्षेत्रहरू चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्राकृतिक सौन्दर्यले भरिपूर्ण प्राकृतिक स्रोतहरू हुन् यिनीहरू भने यस क्षेत्रका चाहिँ प्रमुख पर्यटकीय स्थलहरूमा खप्तर भयो, बुढी नन्दा भयो देवी, अनि अर्को शुक्लाफाटा राष्ट्रिय निकुञ्ज भयो, अनि अर्को सुरमा सरोवर ताल, महाभारत पर्वत, घनघसा लेक, भेलछडा, पाताल भुमेश्वर, रौला केदार, घोडाघोडी ताल, अजय मेरुकोट, आले ताल, बेदकोट ब्यास हिमाल, बेदकोट भयो, अर्को ब्यास हिमाल भयो, सैपाल हिमाल, बडी मालिका लेक भयो, अनि मेलौली, भगवती उग्रतारा, उग्रतारा मन्दिर, टिकापुर पार्क, अपी हिमाल, रामारोशन क्षेत्र, दोधारा चाँदनी झोलुङ्गे पुल, कर्णाली पुल आदि चाहिँ सुदूरपश्चिम प्रदेशमा रहेका एकदमै धेरै प्रमुख पर्यटकीय स्थलहरू हुन्। यो भिडियो चाहिँ तपाईँले हेर्नुभयो भने सायद तपाईँलाई धेरै महत्त्वपूर्ण हुनेछ। हाम्रो अर्को भेट चाहिँ पुनः फेरि अर्को भिडियो लिएर आउनेछु। तपाईँ त्यतिन्जेलसम्म चाहिँ भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैको दिन शुभ रहोस्। नमस्ते।